नमस्ते, स्वागत छ म कोरु आचार्य। कोरियामा हामीले सियु फेनुइजम त देखेका छौँ र हामीले सियुको प्रयोग गरेर कोरियाभरि कुनै पनि सामान हामीले पठाउन सक्छौँ अथवा पाउन सक्छौँ र त्यसको लागि प्रत्येक सियुबाट हामीले सामान पठाउन सक्छौँ भन्ने छैन। तपाईँको नजिक यदि सियु छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले आवश्यक परेको बेलामा सामान पठाउनको लागि एकदम सहज हुनेछ। र सियुबाट यदि हामीले सामान पठाउँछौँ भने त्यो हाम्रो सियु पोस्टको प्लेटफर्मको थ्रु सामान जान्छ र हामीले पठाएको सामान कुन ठाउँमा पुग्यो र यदि तपाईँलाई कसैले सामान पठाएको छ सियु पोस्टको थ्रु भने तपाईँको सामान कुन ठाउँमा आयो भनेर हामीले इजी तरिकाले चेक गर्न सक्छौँ। आजको यस भिडियोमा म तपाईँलाई सो कुरा डिटेल रूपमा सिकाउने छु। जस्तो डिस्प्लेमा देख्न सक्नुहुन्छ, मलाई साथीले पठाएको यो सियुको स्टिकर हो, जुनमा चाहिँ पाउने व्यक्ति, पठाउने व्यक्तिको नाम डिटेल रूपमा भनेको छ र सबैभन्दा माथि सियु पोस्ट देख्न सक्नुहुन्छ र साइडमा एप्लिकेसन पनि देख्न सक्नुहुन्छ। यसको एप्लिकेसन पनि छ, तर यो झन्झट आज गर्दैनौँ। र तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ www.cupost.co.kr भनेको छ। हामीले यो वेबसाइटमा गएर चेक गर्न सक्छौँ। जस्तो हामीले चाहिँ नम्बर सर्च गर्ने भनेको चाहिँ उन्सोङजाङ बनहो भनेको छ। यो जुन 12 डिजिटको यो नम्बरलाई हामीले सर्च गर्नुपर्ने हुन्छ। र तलपट्टि देख्न सक्नुहुन्छ अर्को सिजे थेहान थोङुन भनेको छ। यो चाहिँ हाम्रो सिजे कम्पनीबाट डेलिभर हुन्छ हामीलाई र सिजेले डेलिभर गरे पनि हाम्रो चाहिँ यो सियु पोस्टबाट सामान पठाएको भएर त्यसको वेबसाइटमा हामीले डिटेल हेर्न सक्छौँ। र अर्को कुरा भनेको चाहिँ सिजेबाट पनि हेर्न सक्छौँ। र प्रत्येक सियु पोस्टबाट पठाएको सामान सिजेले डेलिभर गर्छ भन्ने छैन। यहाँ तलपट्टि मेन्सन गरेको भएर हामीले सिजेबाट पनि हेर्न सक्छौँ र हामीले चाहिँ स्पेसल सियु पोस्टबाट पठाएको सामान भएको कारणले सियु पोस्टको वेबसाइटमा गएर हामीले हेर्नेछौँ। वेबसाइट तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ, युआरएल, यसलाई लिङ्क कपी गरेर पनि जान सक्नुहुन्छ। क्रोम ब्राउजरमा जान्छु र यहाँ मैले सिम्पल सर्च गर्छु। मैले अलरेडी सर्च गरिसकेको छु। यहाँनिर चाहिँ cupost.co.kr यसरी सर्च गर्नुहोस् र सुरुमा यो वेबसाइट आउँछ। मैले मिलेसम्म यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईँ त्यसको लिङ्कको थ्रु पनि जान सक्नुहुन्छ। यसलाई मैले यसरी ट्याप गरेँ। ट्याप गरिसकेपछि अब तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ माथिपट्टि टपमै म यसलाई क्लिक गरेँ र यहाँनिर चाहिँ मैले अहिलेसम्म सामान सर्च गरेको सम्पूर्ण डिटेलहरू सो गरेको छ र यहाँ मलाई धेरै सामान आएको छ र मैले सिम्पली यो सुरुमा लास्टमा 26 भएको नम्बर मैले यसमा सर्च गर्छु। यहाँ सबैभन्दा टपमा अब तपाईँले पाउने व्यक्तिको नाम, पठाउनेको नाम देख्न सक्नुहुन्छ र यहाँ तलपट्टि हाम्रो चाहिँ यसरी प्रोसेस हुन्छ। अहिले फेसोङ छुलबाल भएको छ। यो चारवटा स्टेप हुँदा यहाँनिर फेसोङ वाल्यो भन्यो भने चाहिँ तपाईँको सामान तपाईँको ढोकासम्म आइपुग्छ र कुन कुन डेटमा कहाँ कहाँ सामान आयो भनेर चाहिँ यसरी यहाँ तलबाट तपाईँले यो 8 महिना 16मा सामान सुरु भएको पठाउन भने आज 8 महिना 20 तारिकसम्म यहाँनिर चाहिँ प्रोसेसिङ हुँदै यहाँसम्म आएको छ। र अलिकति यो सियु पोस्टबाट सामान चाहिँ ढिला आउँदो रहेछ। यो ठाउँमा चाहिँ अलिकति इमर्जेन्सी त्यस्तो बिग्रिने सामान हुन्थ्यो भने थोरै समस्या हुन सक्थ्यो। यसरी चाहिँ हामीले इजी तरिकाले चेक गर्न सक्छौँ। वेल, कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म छुट्टिन्छु। नमस्ते।